दर्शकबिन, यति बेला हामीसँग माओवादी नेता अर्जुन थापाजी हुनुहुन्छ। हामी देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। यति बेला यो सिधा कुराको डार्क फाइल नामक भिडियो भाइरल भइरहेछ सर, होइन? यस विषयमा तपाईँको धारणा के छ?
त्यहाँ जुन कान्तिपुर जस्तो ठुलो बिग मिडिया, जुन नेपालकै ठुलो एउटा बिग मिडिया हो, अन्नपूर्ण जस्तो मिडिया, सर्वोच्चका केही तपाईँको चाहिँ अधिवक्ताहरू मिलेर जसरी चाहिँ तपाईँको चाहिँ त्यो केस मिलाउँछु भनेर जुन एउटा चाहिँ 200 करोडको बार्गेनिङ भन्ने कुरो त्यो डाक फाइलमा आएको चाहिँ देखिएको छ। त्यो कारणले गर्दाखेरि के हो भने यदि त्यो सत्य तथ्य यदि सत्य हो अथवा असत्य हो त्यो
मैले रोकेँ तपाईँलाई, भर्खर मात्रै तपाईँकै नेता जनार्दन शर्माजीले सत्य तथ्य के हो बाहिर आउनुपर्छ भनेर भन्नुभएको छ।
होइन। मेरो पनि हाम्रो पनि धारणा के हो भने अब एउटा राष्ट्रिय स्तरको एउटा मिडियालाई त्यो जुन आरोप आउँदै गर्दाखेरि एउटा सम्मानित अदालतका चाहिँ तपाईँको चाहिँ अधिवक्ताहरूलाई चाहिँ त्यो आरोप आउँदै गर्दाखेरि चाहिँ यो विषयमा चाहिँ सही ढङ्गले छानबिन हुनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। कैलाश सिरिया जस्तो चाहिँ बिग हाउस मिडियाका मालिकले दुईवटा नाइटा बोक्नुहुन्छ भने उहाँलाई कारवाही त गर्नुपर्छ
अब कैलाश सिरोहीमाथि छानबिन होला त? त्यत्रो प्रभावशाली मान्छेको यहाँ नेपालमा छानबिन हुन त गाह्रो छ।
होइन।
हाम्रो अघिल्ला श्रृङ्खला हेर्ने भने त्यसो देखिँदैन।
प्रभावशाली कुरै नगर्नु न, किनकि ऊ त कैलाश सिरुवा भने प्रभावशाली मान्छे, किनकि अहिले माओवादीको सरकार पनि छ। अब उप प्रधानमन्त्री गृहमन्त्री जस्ताहरू अरबपतिहरू जस्ता त चाहिँ अहिले कानुनी कथाकारमा आउनु परेको छ भने चाहिँ कैलाश सिरुवा भनेर केही पनि होइनन्। हिजो राजालाई लडेर हामीले जङ्गललाई लडेर चाहिँ ठन्काएर राखिदिएका छौँ होइन। भनेपछि कान्तिपुर भने केही पनि होइन। तर के हुनुपर्छ भने आफ्नो पेसा हो, आफ्नो पत्रकारिताको जसो चाहिँ पेसा गरेको छ उसलाई हामीले सम्मान गर्छौँ। तर चाहिँ पत्रकारिताको विषयमा उहाँले दादागिरी देखाउनुहुन्छ भने र उहाँले गलत गर्नुहुन्छ भने उहाँलाई छुट छैन। तपाईँको चाहिँ सम्बन्धित निकायका व्यक्तिले सही ढङ्गले कानुनी ढङ्गले चाहिँ उठायो भने चाहिँ उहाँलाई चाहिँ कारवाही हुन्छ। फेरि मलाई के लाग्छ भने पहिला पनि मलाई कान्तिपुर यसो हेर्दाखेरि अब हिजो त्यही जनार्दन शर्माको विषय पनि तपाईँको चाहिँ त्यो ब्ल्याक मनीसँग चाहिँ जोडिएको कुरा आएको थियो। त्यसै रुकुममा भूकम्पको विषयमा चाहिँ जनार्दन शर्माले आफ्नो के अरे चाहिँ तपाईँको चाहिँ जिल्लामा चाहिँ लगे भन्ने जुन कुरा चाहिँ कान्तिपुरले लेखेको थियो। जब जनार्दन शर्माले पत्रकार प्रेस सम्मेलन गरेर आफू अर्थमन्त्री हुँदाखेरि उहाँले चाहिँ स्टक मागेको, ब्रोकर मागेको र कानुन अनुसार आउनुहोस् भन्दाखेरि चाहिँ कान्तिपुरले चाहिँ मलाई चाहिँ के अरे पेल्न खोजेको, गलत ढङ्गले चाहिँ लेखेको भनेर चाहिँ उहाँले स्पष्टीकरण दिँदाखेरि कान्तिपुर किन बोल्न सकेन मेरो, किनकि पहिल्यैदेखिको चाहिँ एउटा क्वेसन यहाँ थियो र अहिले पनि आउँदाखेरि के भयो भने कान्तिपुरलाई मैले चाहिँ उहाँले चाहिँ अब गर्नुभयो भनेर म प्रमाणित तरिकाले बोलेको होइन, तर विषयवस्तु आइसकेपछि चाहिँ कान्तिपुर जस्तो मिडियालाई त्यो भिडियो किन मेटियो र सरकारले पनि अथवा चाहिँ प्रेस काउन्सिलले पनि चासो दिएर एउटा छानबिन समिति बनाएर अथवा सरकारले राखेर छानबिन समिति बनाएर सत्य तथ्य चाहिँ बाहिर ल्याइदिया भए हामी जस्तो चाहिँ पाठकहरू, हामी जस्ता जस्ता श्रोताहरू अझ चाहिँ स्पष्ट हुन पाउँथे कि भन्ने मेरो चाहिँ आफ्नो पर्सनली धारणा हो।
कतिपयले फेरि के आकलन गरेको छ भने यहाँ यो यत्रो ग्रान्ड डिजाइनको पछाडि माओवादीको हात छ कि रवि लामिछाने मिलेर, माओवादी र रवि लामिछाने मिलेर कान्तिपुरमाथि अट्याक गरिरहेको हो कि भनेर संशय प्रकट गरिरहेको छन्। त्यसो हो?
अब त्यो त यस्तो, अब त्यो मान्छे बाहिर ह्युमर हुनसक्छ, किनकि अब भित्री रूपमा त मलाई तपाईँको चाहिँ माओवादी जस्तो पार्टी अब त्यसरी मिलेर गला भन्ने कुरो पनि होइन, किन रवि आफै
किनकि अब त्यो ठुलो मिडियाहरूले त हिजो सहकारीकै विषयमा उठाएको थियो होइन, त्यसलाई दबाउनको लागि यो भिडियो आयो भन्ने कुरा छ नि।
होइन। यस्तो त्यो के अब माओवादी केन्द्र रविले चाहिँ कसरी मिलेर गरे, माओवादी जस्तो पार्टीले चाहिँ त्यो गला जस्तो लाग्दैन। अब रविको त आफ्नो विषय, उहाँ आफै एउटा सम्मानित गृहमन्त्री पनि हुनुहुन्छ। तर मेरो कुरो मुख्य कुरो के हो भने चाहिँ जुन कुरो आए पनि हो कि ठिक छ, रविले त्यो गरे हो कि अथवा माओवादीले चाहिँ रवि मिलेर त्यो गरे हो कि, त्यो विषय गरेको छ भने चाहिँ मुख्य कुरो चाहिँ छानबिनको दायरामा ल्याउनु पर्यो। छानबिनको दायरामा ल्याइसकेपछि सत्य तथ्य ठिक छ, यताबाट गल्ती भयो कि यताबाट फेक भिडियो भयो कि
सरकार त तपाईँकै छ, माओवादी सरकारमा छ, छानबिन होला त?
होइन। छानबिन चाहिँ जस्तो तपाईँ जस्तो मिडियाकर्मीले, हामी जस्तो युवाले चाहिँ यो माग उठाउनु पर्यो, किन अहिले आफै चाहिँ मिडियाकर्मी चाहिँ रवि चाहिँ गृहमन्त्री भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने छानबिन चाहिँ होस् भन्ने मेरो चाहिँ सत्य तथ्य तरिकाले चाहिँ छानबिन होस् भन्ने चाहिँ मेरो चाहिँ चाहना हो।
छानबिन नहुँदै भिडियो डिलिट भइसक्यो, सर्वोच्च अदालतले डिलिट गर्न भन्यो होइन। अब बयानको लागि युवराज कँडेललाई बोलाएको छ, साइबर ब्युरोमा उजुरी परेको छ, हेर्नुहोस् त।
होइन, त्यो युवराज कँडेलले पनि उहाँ अब भोलि साइबर ब्युरोमा विभिन्न ठाउँमा उहाँले प्रमाण पेस गर्नु होला नि त, तर मुख्य कुरो चाहिँ त्यो भिडियो चाहिँ डिलिट गर्न हुन्थेन।
तर जो व्यक्तिले सिधा कुराको डाक फाइलमा जसरी उहाँले चाहिँ सार्वजनिक गर्नुभयो नि, उहाँले पनि चाहिँ अब के गर्न सक्नु पर्यो भने आफ्नो प्रशस्त चाहिँ प्रमाणसहित चाहिँ तपाईँ साइबर ब्युरोमा अथवा सर्वोच्च अदालतमा चाहिँ उहाँहरूले चाहिँ लान सक्नुपर्छ र नडराइकन उहाँले त्यो कुरा चाहिँ लगेर चाहिँ जनता सामु, पाठक सामु र आम नेपाली जनताको बिचमा चाहिँ ल्याउनु पर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
मिलन लिम्बू इलामबाट हारे, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
होइन, यस्तो रवि भने त यस्तो मिलन लिम्बू भने त एउटा सानो एउटा हिजो माओवादी
अनि हिजो तपाईँकै पार्टीमा थिए, माओवादीमा थिए,
केन्द्रमा थिए। तर कुरो के हो भने जसरी हिजो रविले एउटा मिडिया स्टन्ट देखाउनु भयो नि, किनकि उहाँले मिडियामा सारा संसार स्टन्ट देखाउनु भयो, तर उहाँको चाहिँ एक्सनै भएन के। किनकि मैले आजभन्दा चाहिँ 5-7 वर्ष अगाडि नै रविलाई के भनेको भने रविसँग मेरो पर्सनली कुरा होइन, किनकि 5 वर्ष अगाडि रवि भनेको चाहिँ एकदमै थर्ड क्वालिटीको मान्छे हो भन्दाखेरि मलाई के भने गाउँका मान्छेले पागलै भन्ने पनि भने। तर कुराकानी के हो भने रविका र रविको टिमको चाहिँ परिपक्वै छैन। हेर्नुहोस् कसरी चुनाव जित्छ त्यसले। हेर्नुहोस् है, जनतासँग काम गरे आउनु पर्यो, समाजसेवामा चाहिँ विलिन हुनु पर्यो, एकदम मिडियामा मात्रै बोलेर भएन नि।
जमानतै जफ्त भयो।
तर अर्को कुरो के हो भने तपाईँको चाहिँ यो नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी भने कस्तो भने उसले मलाई के लाग्छ भने ऊ भने एउटा बर जस्तो हो क्या। हेर्नुहोस् है, अब गाउँमा चाहिँ के हुन्छ भने एउटा बरलाई चाहिँ हामीले चाहिँ गोरु बनाउँदाखेरि डाइन्छ नि, अब खेतमा लगेर बुरुक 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 उफ्रिन्छ, तर के हुन्छ भने परिपक्व चाहिँ उसले गोरु नभएको अवस्थाको। किनकि उहाँहरू हेर्नुहोस्, अब रविको आफ्नो कुरा हेर्नुहुन्छ भने पर्सनली कुरा हेर्नुहुन्छ भने अमेरिकामा 9वटा मुद्दा लगाएको छ। हेर्नुहोस्, जब मैले चाहिँ तपाईँको चाहिँ अमेरिकामा 9वटा मुद्दा लाग्दाखेरि नै ओहो यो मान्छे त अलिकति खराब रहेछ क्या भनेर मैले त्यो बेला चाहिँ
ठिक छ, तपाईँको तात्पर्य के हो? यो रवि लामिछानेका कारण मिलन लिम्बू हारे भन्ने हो?
अनि त्यही हो, खास मुख्य कुरो नि त्यही हो। त्यो कुरो भयो। मैले चाहिँ तपाईँको चाहिँ जब चाहिँ 9वटा मुद्दा देख्दाखेरि मैले यो मान्छे ठिक रहन्छ भनेर त्यही एनालाइसिस गरेँ। अब
अनि मुद्दा त पर्छन् नि, प्रचण्डलाई पनि मुद्दा परेका छन् सबै,
होइन, त्यो त राजनीतिक मुद्दा हो नि प्रचण्डसँग त, उसको त पर्सनल्ली चाहिँ पैसा चाहिँ तपाईँको चाहिँ नतिरिया मुद्दा छ, लोन ल्याएर चाहिँ नतिरिया मुद्दा छ होइन। राजनीति गरेर चाहिँ तपाईँ राजबन्दी र तपाईँको चाहिँ चोरमा त फरक छ नि त होइन।
त्यो पुष्टि भइसकेका छैन नि, होइन?
उसको त अमेरिकामा 9वटा मुद्दा त पुष्टि भइसकेको छ र घरमा श्रीमती हुँदा हुँदै चाहिँ तपाईँको चाहिँ बाहिर लिभिङ टुगेदर बसेर छोरा पाउँछ। हेर्नुहोस् अब
होइन, हिजो पुष्टि भएर नै गृहमन्त्री पद गएको हो, त्यो त रवि लामिछानेले स्वीकार गरेका थिए नि, होइन र?
होइन त्यो कुरो हो, तर उहाँको चाहिँ तपाईँको चाहिँ त्यो के अरे परिपक्वता भएन के। हेर्नुहोस् है, अब उहाँको कारणले सामान्य जस्तै उहाँ हिजो तपाईँहरू पनि पत्रकार हुन्छ, उहाँ हिजो पत्रकार हुँदाखेरि प्रेस काउन्सिलले तपाईँ पत्रकारको कार्ड लिएर आउनुहोस् भन्दाखेरि उहाँ मान्नु भएन, म पत्रकार होइन अभियन्ता हो भन्नुभयो। तपाईँले चाहिँ दोहोरो नागरिकता ग्रिन कार्ड त्याग्नुहोस्, त्यहाँको सिटिजनसिप त्याग्नुहोस् भन्दाखेरि उहाँले त्यही ढङ्गले चाहिँ नेपालको मिडिया नेपालको नेतालाई आलोचना गर्नुभयो। आखिरी बेला चाहिँ त्यही दोहोरो नागरिकताको विषयमा उहाँको पद पनि खुस्कियो, फेरि राज्यलाई चाहिँ तपाईँको 40 करोडभन्दा चाहिँ बढी चाहिँ घाटा लगाउने काम गर्यो, फेरि दोहोरो चुनाव चाहिँ गर्न पनि भयो। र अर्को कुरो चाहिँ पासपोर्ट पनि उहाँले दोहोरो चाहिँ नटाकिया कन्डिसन पनि देखियो। त्यो हुँदाखेरि के देखियो भने रविको चाहिँ परिपक्वता चाहिँ हुँदै भएन के।
ठिकै छ, हामी इलामतिर ठिक छ, हामी इलामतिरै जाउँ। तपाईँले माओवादीले पहिचानवादीलाई सपोर्ट गरेको थियो होइन? पहिचानवादीले जिताउन सकेन माओवादीले पनि,
होइन एमालेलाई गरेको थियो, किनकि अहिले हाम्रो के हो भने हामी होइन हामीले एउटा कुरो हामी जस्तै होइन हामी भने चाहिँ स्पष्ट पहिचानवादी हो।
होइन? भित्रभित्र थियो भन्छन् नि साँठगाँठ, बाहिर एमालेलाई भने पनि भित्रभित्र माओवादीले पहिचानवादीलाई दियो भन्ने पनि छन्।
अहिले हाम्रो चाहिँ मुख्य कुरो कहाँनिर हो भने राष्ट्रिय राजनीतिकबाट नै, राष्ट्रिय दलबाट नै हामीले के गर्नुपर्छ भने पहिचानको एजेन्डा स्थापित गर्नुपर्छ। किनकि उहाँलाई पहिचानवादीलाई हामीले चाहिँ के अरे तपाईँको चाहिँ उहाँलाई हामीले नङ्गाउने अथवा हराउनु हारोस् भन्ने हाम्रो चाहिँ उ त के अरे चाहिँ विरोध त होइन। तर मुख्य कुरो के हो भने राष्ट्रिय दल काङ्ग्रेस एमाले माओवादीबाट नै किनकि पहिचान स्थापित हुनुपर्छ, पहिचानलाई ल्याउनुपर्छ र त्यो दलबाट नै हामीले चाहिँ खोजी गर्नुपर्छ। उहाँ साथीहरू बाहिर गएर चाहिँ तपाईँको चाहिँ 1 सिट 2 सिट जित्दैमा त्यो पहिचान नआउन सक्छ। किनकि हामीले लिम्बुवान मात्रै होइन कि हामी मगरातलाई पनि त्यहाँ पनि पहिचान दिन चाहन्छौँ। यहाँको नेवाको कुराहरू छन्, तपाईँको चाहिँ थारूका कुराहरू छन्, आम चाहिँ जनजातिका कुराहरू छन्। किनकि हिजो चाहिँ जनजातिका, आदिवासीका, महिलाका, दलितका सारा संसार चाहिँ अधिकार स्थापित गरेको पार्टी भएको नाताले गर्दाखेरि हामीले भन्न खोजेको कुरो के हो भने राष्ट्रिय राजनीतिकबाट निकास गर्नुपर्छ। हिजो हाम्रो चाहिँ 70 सालमा पनि संविधान यही कारणले भङ्ग भएको छ। म आफै नै पहिचानको आन्दोलनमा तपाईँको चाहिँ बानेश्वरमा चाहिँ एकदम सख्त घाइते भएको चाहिँ पात्र हो।
त्यो कारणले गर्दाखेरि चाहिँ पहिचानसँग हाम्रो कुरा होइन। तर मुख्य कुरो के हो भने जसरी पहिला तपाईँले मिलन लिम्बूको बारेमा चाहिँ क्वेसन सोध्नुभयो नि, जब रविले बाहिर आउँदाखेरि उहाँको चाहिँ गलत क्रियाकलाप देखियो र जब गृहमन्त्री भइसकेपछि उहाँले चाहिँ 24 घन्टामा चाहिँ तपाईँको चाहिँ पुरा निर्मलाको हत्यारा पत्ता लगाउँछु भनेर भन्नुभयो, त्यो पनि देखिएन। अब अर्को कुरो के हो भने चाहिँ चुनाव जितेको 100 दिनमा विदेशबाट गल्लीमा गल्लीमा गएर चाहिँ मान्छे ल्याएर रोजगार दिन्छ, त्यो पनि देखिएन। जब गृहमन्त्री बनाइसकेपछि खै एमालेका भ्रष्टाचारीको बारेमा उहाँले चाहिँ एक्सन गरेको छै, खै माओवादीको चाहिँ बारेमा चाहिँ खोजेर चाहिँ एक्सन गरेको, काङ्ग्रेसका त्यत्रा भ्रष्टाचारीका फाइल छन्, खै एक्सन गरेको। अहिले गृहमन्त्री त के देखिनु भयो भने त मुसा जस्तो देखिनु भयो क्या, हेर्नुहोस् है, त्यो मुसा भन्दा नि एकदमै चाहिँ लुटे खालको चाहिँ मुसा जस्तो चाहिँ देखिनु भयो। त्यो कारणले गर्दा अहिले हामी माओवादीका युवाले, आम नेपाली जनताले रविजी ठोक्नुहोस्, भ्रष्टाचारलाई ठोक्नुहोस्, त्यति मात्रै भ्रष्टाचारको फाइल मात्रै खोलेर होइन कि एउटा आयोग, एउटा राम्रो एउटा स्वतन्त्र आयोग बनाएर नेपालको नियम संविधान चेन्ज गरेर हिजो 7 सालदेखिको अहिलेसम्मका नेताहरूको चाहिँ स्रोत के हो, नेताहरू कसरी बाँचेका छन्, प्रचण्ड कसरी बाँचेका छन्, ओलीको चाहिँ चार चारवटा घर कसरी आएछ, त्यो ओली कसरी बाँच्छन्, देउबाको चाहिँ स्रोत के हो, हिजो पूर्व राजाको कुरा के हो, हिजो पञ्चेले चाहिँ लुट्यो भन्ने कुरो थियो। जसरी हिजो नेपालमा चाहिँ तपाईँको चाहिँ 7 सालमा क्रान्ति त भयो, 46 सालमा क्रान्ति भयो, तपाईँ चाहिँ 52 सालमा युद्ध भएर 64 सालमा गणतन्त्र त आयो। तर मुख्य कुरो के हो भने चाहिँ राजनीतिक सँगसँगै चाहिँ हिजोको काङ्ग्रेस पनि चाहिँ राणा जस्तै चाहिँ भ्रष्टाचारी निस्कियो, हिजो एमाले काङ्ग्रेस पनि पञ्चे जस्तै भए 7 दल पनि, र माओवादी पनि एमाले काङ्ग्रेस जस्तो बन्यो के। म माओवादी नेताले मैले चाहिँ त्यहाँ पार्टीमा के चाहिँ तपाईँको चाहिँ राखेको छु भने भ्रष्टाचारको सबै भ्रष्टाचारको फाइल खोल्ने र सबै नेताको चाहिँ तपाईँको चाहिँ सम्पत्ति छानबिन गर्ने, उसको चाहिँ आफ्ना आफन्त, उसको साथी, उसको कम्पनीको सारा छानबिन गर्छु भनेर रविले बोले हो कि होइन। त्यो एक्सन नगर्दाखेरि चाहिँ रवि चाहिँ को चाहिँ जमानत जफत चाहिँ इलाममा भएको। अब यदि रविले यो हनिमुन पिरियडसम्म चाहिँ उहाँले काम गर्न सक्नु भएन भने यो स्वतन्त्र पार्टी तपाईँको न सङ्गठन छ न के छ, अर्कोचोटि चाहिँ नाम पनि एक सिट पनि नआउन सक्छ। किनकि हिजो इतिहास भएको काङ्ग्रेस छ, एमाले छ, माओवादी छ, त्यो हिसाबले गर्दा के हुनुपर्छ भने यो काङ्ग्रेस एमाले माओवादीले गरेन भने अर्को शक्ति आउन सक्छ क्या सर। किनकि अब यो लुते पाराले राजनीति गरेर
के बालेन आउने सम्भावना छ त?
होइन आउन सक्छ, किनकि बोल्दै हुन्छ, आउन सक्छ। त्यस कारणले गर्दा के हुनुपर्छ भने जब हामीले चाहिँ समय सापेक्ष भ्रष्टाचारलाई चाहिँ शून्यता ल्याउनु पर्यो, सुशासन स्थापना गर्नु पर्यो, त्यसपछि त्यति मात्रै गरेर होइन कि राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ शक्ति सन्तुलन, भू राजनीतिक र अर्थ राजनीतिक बुझेर हामीले चाहिँ तपाईँको चाहिँ ग्लोबलाइजेसनका चाहिँ कुराहरू बुझेर हामीले चाहिँ आर्थिक कुराहरू चाहिँ नेपालमा चाहिँ ठुल्ठुला बहुराष्ट्रिय कम्पनीहरू लगानी भित्राएर चाहिँ नेपाललाई सही ढङ्गले चाहिँ अगाडि बढाउन सकिएन भने के हुनुपर्छ भने चाहे रवि हुन्, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे मै नै होस्, त्यस्ता चाहिँ पात्रलाई चाहिँ यो राजनीतिकबाट चाहिँ सदाको लागि चाहिँ विरोध के अरे बिदाई गर्नुपर्छ भन्ने मेरो मान्यता हो। अर्को कुरो के हुनु पर्यो भने रविले चाहिँ जुन गफ गरे अनुसार चाहिँ काम नहुँदाखेरि चाहिँ अहिले चाहिँ आम नेपाली जनता चाहिँ एउटा निराशाको चाहिँ भोमरीमा फसेको, रवि आफै सहकारी काण्डमा फसेको, रविका श्रीमती नि फसेको, उहाँले के गर्छन् आफ्नै एउटा जीवी राईलाई समातेर ल्याउन सक्नु भएन भन्दाखेरि त मलाई के लाग्छ भने उहाँको आकाश र व्यवहार र गराइ चाहिँ आकाश र पातल फरक भएको कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको चाहिँ यो देशमा इलाममा नि उहाँले हार्नुभयो। अहिले यो देशमा तपाईँको चाहिँ भ्रष्टाचार विरुद्धमा सही ढङ्गले एक्सन पनि भएन। हिजो नारायण काजी हुँदाखेरि दैनिक एउटा भ्रष्टाचारी समातिन्थ्यो, अहिले रविले तपाईँ गृहमन्त्री दिँदा पनि काम नगर्दाखेरि आम नेपाली जनता चाहिँ एउटा निराश भएको कन्डिसन छ। यदि उहाँले यही ढङ्गले चाहिँ काम गर्दै जानुभयो भने रविलाई अब यो सरकारलाई फेरि पुनर्गठन गरेर अर्को एक्सनवाला चाहिँ तपाईँको चाहिँ सरकार बनाउनु पर्छ भन्ने मेरो चाहिँ मान्यता पनि हो।